यो कुरा 4-5 इयर्स लेट नै, 2 इयर्स भयो। तिम्रो दिदीलाई मान्छु यार। म जुन ठाउँमा गलतै छैन त्यो कुरामा म एक्सेप्ट गर्दिनँ ल, प्लिज। मेरो खुद जिमेलदेखिबाट स्टिल पनि जिमेल उहीसँग छ, मिस्टर सुभाष फुयालसँग। जिमेल, फेसबुक हरेक कुराहरू आफै चलाउने, आफै बनाउने, आफै पोस्ट गर्ने, आफै धम्काउने, आफूले बोलेको चाहिँ सबै सही, मैले बोलेको चाहिँ सबै गलत। म्यासेजहरू सब हालेको भएर हालोस्। पाण्डेको छोराले लाइभ खोलेर गाली दिइरहेछ, दियोस्। पाण्डेको छोराले के गर्न सक्ने होइन, जापानमा बसेर के गर्न सक्थ्यो भने स्वाइनलाई फर्केर लिएरै हाल्थ्यो होला नि। म गएँ, म त्यही पाण्डेको छोरालाई तलाउन आएको हो, अब म गएँ। पाण्डेको छोरा राक्षस। जबरजस्ती मलाई कुनै कुराहरू एक्सेप्ट गर्न लगाएर त्यही कुरालाई कमजोरी बनाएर सोसियल मिडियामा हाल्दैमा म त्यो कुरालाई दोहोऱ्याएर दोहोऱ्याएर त्यो कुरालाई म एक्सेप्ट गर्दिनँ नि त। फेरि कुनै टाइममा कसैले मलाई टर्चर गरेर एक्सेप्ट गर्न लगाउँदैमा हरेकचोटि म अब त्यो टाइममा म कम्जोर थिएँ होला, त्यो टाइममा त म कम्जोर छैन। यो केटी कहिले सुध्रिन्न अरे। म बिग्रेकै छैन भाइ, बिग्रेको बेलामा आउनु सुधार्नलाई। ल के अरे पशुपतिमा लगेर सिन्दुर हाले हो भाइ। अनि बङ्गाली भन्ने कुरा मात्र नगर। उसँग उसले मलाई लगाएको लगभग 5वटा आरोपहरू छ मसँग। अनि बङ्गालीकै मात्र कुरालाई फोकस गर्नुको रिजन के हो? किनभने त्यो मान्छेसँग आरोप लगाइदियो भने भोलिको दिनमा त्यो मान्छे आउँदैन, कन्ट्याक्ट गर्ने बाटो हुँदैन, किनकि आउट कन्ट्रीको अरू कन्ट्रीको मान्छेसँग कता कसरी गर्नु सोचिरह होला। कन्ट्याक्टमा लिएर आएर तेरो फेरि सेखी झार्नु पऱ्यो भने पनि बाँकी नरहन सक्छ। सक्छस् भने नेपालीसँगै आरोप लगा जाठा, अनि लिएर अदालतमा, होइन भने अरूको नाम लेखेर के अरे राखेर अनि अदालतमा चाहिँ ल्याउन सक्दिनँ, लिएर आउँदैन, आउँदैन भन्ने टाइपको यो ताल नबेतालका आरोपहरू मलाई नलगा। छ त्यहाँ फेसबुक कनेक्ट रे। के नाम हो? एड गर्नु पर्यो भन त। फेसबुक त फेरि ब्यान हुन है, कस्तो तनाव। मलाई कसैले इनबक्स गर त त्यो नाम म आफै एड गर्छु। आमा तपाईँलाई कस्तो गाली दिएको रे, छोडिदिनु। मेरो बन्द भयो। के बन्द भयो? कसको कसको बन्द भयो मेसेन्जर? साँच्ची? जे पाए त्यही चलिरहेछ स्टिल। यो पनि त्यो टिकटक जस्तै हो, कति महिना चलेन होइन, भिपिएनबाट चलाइरहेको थियो होइन, को हो ईश्वरीका। अनि त्यस पछाडि 2-4 महिनापछि फेरि यो पनि दर्ता हुन्छ अनि आफै खुल्छ। के कसले हो राखेको छ? हा हा, कहाँबाट भेट्ने कुन्ने रे? मलाई पठाउ त यो इनबक्समा। तिमी आफै बोल्या छ र। या छ्या। मलाई मैले नबोलेको कुराहरूलाई जुन बोल्यो बोल्यो भनेर जुन हालिरहेछ नि, मलाई आएर तैँले पाउँछस् होला अनि उयोलाई यसलाई पठाइदेऊ ल।
निष्ठा तामाङ हो तेरो, तँसँग त कास्ट नै मिल्दैन। मेरो ससुरा बाउले बाउनी नै खोज्छ, तँ पनि कास्ट मिलाएर आइज। उता रमाइलो छ गाइजहरू, पाण्डेकोमा जाम सबै रे। ल जाऊ जाऊ जाऊ। एफबी युट्युब इन्स्टा खुलेको छैन अरे। त्यो भाइले मेरो त सब खुलिरह। उही अब मैले सिरियल कहाँबाट हेर्ने ला? मेरो त चलिरहेछ त। ए ए मन्नत भन्ने ब्यान भयो मेसेन्जर एफबी छैन भएको। ला भयो, युट्युब त भयो। ए भएन, सेट। झन्नै आज चाहिँ सिरियल हेर्न दिए हुन्थ्यो। मान्छेको लाइफ छोड्नु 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 छोडिदिनु, रिप्लाई नगर्नु, छोडिदिनु, रिप्लाई नै नगर्नु। सिरियल हेर्दो रहेछ पो यस्तो। म सिरियल हेर्छु नि। हजुरले मेरो एसएमएस देख्नु भएन सिस? नै देखिनँ नि हजुरको एसएमएस। तिम्रो बाजे बाजेको छ उता नि, तिम्रो बाजा बजाएको छ उता, बजाओस्। गल्ती त तिम्रो देख्छु, गल्ती उसको नि होइन, मेरो पनि होइन, समयको। खोइ त पाण्डेको छोरोको आइडी सेयर गर न, मैले पनि हेरौँ। मैले ब्लक ठोकिदिएछु क्या त्यसलाई, आइडी नै भेटेन अहिले आएर मैले। गल्ती समयको हो है। कुमकुम भाग्य होला हेर्ने होइन। यो चाहिँ बन्द नहोस् रे। के युट्युब? अँ के युट्युब चाहिँ बन्द नहोस् कि? यहाँ बसेछ होइन कि थुक्का। फेरि बिचरा मसँग झगडा परेको छ हेर, मेरो पोइको पनि लगेर हाले। ए त्यो सुभाषको गल्ती छैन क्या बिचरा, म भन्छु होइन, सुभाषको जहाँनिर गल्ती छ मैले त्यहाँनिर सुभाषलाई ठोकिरहेको छु नि होइन। अहिले यो पाण्डेको छोरो रेग्मीको ज्वाइँको कुरामा सुभाषको केही गल्ती छैन, त्यही भएर सुभाषको फोटो हटाउ रे, स्वस्तिका ढुङ्गानाको सिङ्गल फोटो मात्र राखेर उसलाई मात्र गाली गर रे भन जाऊ यार। बिचरा सुभाषको केही गल्ती नै छैन त, अनि त्यो नभएको कुरामा त गल्ती देखाएर भएन नि त। यो पागल भइरी, यस I am पागल त, महा पागल भइस् र त पागलको लाइभ हेर्न आएको। खोल्नु त भिडियो युट्युब चल्दैन रे, चल्छ, चलिरह